सात राजवंशी हो, समूहको अध्यक्ष। समूहको नाम रिमझिम समूह, कृषक रिमझिम समूह।
हजुर। ए, अहिले कति एरियामा खेती गरिराख्नु भएको छ?
1.5 बिघा, 1.5 बिघा एरिया।
1.5 बिघा। उत्पादन कति भयो?
उत्पादन तपाईँको राम्रै फल हो यो। पहिले त उत्पादन थिएन सर, अहिले चाहिँ जे होस् यो हाम्रो संस्था आएर अहिले धेरै राम्रो उत्पादन हामी पाइराखेको छौँ। जे 1.5 बिघामा चाहिँ तपाईँको 1.5 लाख 2 लाख रुपियाँ सब्जी हुन्थ्यो।
अब यहाँ के के फलाउनुहुन्छ?
यहाँ कोबी, टमाटर, राई साग, आलु, बैगन, प्याज,
हजुर।
त्यस्तै सागसब्जीहरू, करेलाहरू फलाउनु गरेको छौँ।
अनि यो कहाँ कहाँ बेच्नुहुन्छ, कसरी बेच्नुहुन्छ?
रमाइलो तपाईँको त्यहाँ पथरी, बैरबन हटिया, दलेली बजार, डोमना लाने गरेको छौँ बेच्नको लागि।
बेच्नको लागि?
कहिलेकाहीँ यता व्यापारीहरू कहाँ कहाँ धेरै टाढाको व्यापारीहरू यहीँ बारीमै आउँछन्। त पथरीको, रमाइलोको, उर्लाबारीको व्यापारीहरू आउँछन् लिन, बारीमै आउँछन्।
हजुर। अनि त्यो उत्पादनलाई कसरी व्यवस्थापन गर्नुभएको छ?
उत्पादनलाई हामीले अरू हामी कोषमा जम्मा गर्न गरेछौँ, आदि आदि चाहिँ हामी उहाँ सदस्यलाई, त्यो गर्नेहरूलाई हामी दिइरहेको छौँ।
हजुर।
2 वर्षको छ जस्तो कि अब सर त्यो चाहिँ हामी अब 2 वर्षमा त अब समूहले त दिँदैनन्, हाम्रो संस्थाले दिँदैनन्, बाँकी बात हामी चाहिँ त्यही पैसाले हामी फेरि त्यो जग्गा लिएर फेरि हामी 10 जनाले गर्ने।
योभन्दा अगाडि चाहिँ के केमा चाहिँ विशेष घाटा खानुभयो?
विशेष घाटा यसभन्दा पहिले यो बोडी 3 कट्ठामा थियो, अनि काँक्रा 2 कट्ठामा। यसमा चाहिँ घाटा खायो, लकडाउनले गर्दा बेच्न पाइएन होइन, कुहिएर गयो। लगभग 1-1.5 लाख रुपियाँ जति घाटा भयो।
अनि फाइदा चाहिँ के केबाट गर्नुभयो?
फाइदा त्यस पछाडि चाहिँ करेलाको 1 कट्ठा झ्याङमा चाहिँ 50,000 जति लगभग खर्च कटाएर नाफा भयो। अहिले चाहिँ हामीले लगभग 1 बिघामा कोपी खेती गरेका छौँ। अब यसमा लकडाउन लाग्दैन, बिक्री गर्न पाइन्छ। यसबाट चाहिँ नाफा लिन सक्छौँ भन्ने आशा राखेका छौँ।
तपाईँ कुन समूहको सदस्य हुनुहुन्छ?
यो हाम्रो रिमझिमको अनि लुथरन रिमझिम समूहको हजुर।
अनि कति एरियामा खेती गर्दै हुनुहुन्छ?
यो खेती, यो सब्जी खेती छ, यता 5 कट्ठा छ, उता अझै छ, उता अगाडि पनि लाउँदैछु भर्खर, उता 10 कट्ठा छ, उता अझै।
ए, लुथरनबाट के के सहयोग पाउनुभयो त?
मोटर दिएको छ हजुर, 2टा बोर्डिङ गाह्रो छ अनि 5वटा मोटर दिएको छ हाम्रो समूहलाई।
वर्षमा कति आम्दानी गर्नुहुन्छ?
आम्दानी हुन्छ 2 लाखसम्म, 2.5 लाखसम्म हुन्छ आम्दानी, खाइपिई गरेर मात्र हुन्छ।
ए,
गाउँपालिकाले सम्मानपत्र कसरी पायो भने नि सर, यो हामीले यो बारी हेर्न अनुगमन समिति आयो। अनुगमन समिति आउँदाखेरि ओहो तपाईँको बारी राम्रो छ भनेर एकदम साग तरकारीहरू पनि दियौँ। अनि उहाँले सम्मानपत्र दियो, नाम सोधियो, के नाम हो, बल्ल त्यहाँ गाउँपालिकाले बोलाएर त्यहाँ सम्मानपत्र दियो। लुथरनलाई हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू आएर लुथरन समूह धेरै अहिले किसानहरू हामीहरूले अहिले राम्रो भएको जुन सुविधाहरू दिएको छ हामी पाइराखेको छौँ। अहिले जग्गा पनि पायौँ, पहिलेभन्दा अहिले राम्रो गरिरहेको छौँ।
लुथरनलाई के भन्न चाहनुहुन्छ?
अब लुथरनले अब यति सहयोग गरेछ, हामी त धन्यवाद दिन चाहनुहुन्छ, अब के गर्नु, अब यति भए त अब धेरै सहयोग गर्नुभएको छ हामीलाई पनि यताबाट लुथरनले।